पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई दलको नेताबाटै हटाउने कसरत गगन कुमार थापाले गरे निकै ठूलो घोषणा। सुन तस्करसँग पूर्व सभामुख महराको बाउछोराको कनेक्सन भएको खुलासा। माओवादी केन्द्रले अब चाल्ला त एक्सन, यसबारे सम्पूर्ण जानकारी। हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दाको फाइल खोल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनौती। सुदूरपश्चिम प्रदेशमा बजेटको निकै ठूलो हंगामा, बजेट बहुमतले पारित, नेकपा एमाले गर्यो बहिष्कार। सत्तारूढ दल गठबन्धनले संविधान उल्लङ्घन गरेको नेकपा एमालेको ठहर। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा चरम विवाद, सदस्यता खारेजीदेखि कुटपिटसम्मका विषय बाहिरिए। रवि लामिछानेले के हेरेका छन् भन्दै चर्को विवाद। सच्चिन तयार छौँ तर संयमित र मर्यादित भएर आलोचना गरिदिन रवि लामिछानेको आग्रह। सरकारलाई रविको आग्रह, भ्रष्टाचार अन्त्यका लागि साथ चाहिए, सम्झिनुहोस्। नेकपा एमालेको सचिवालयको बैठक, कोशी प्रदेश सरकार भङ्ग गर्न माग। पार्टीले समानुपातिक र समावेशीको मुद्दालाई आत्मसात गरिरहेको शेरबहादुर देउवाको भनाई। उता गगन थापाले सत्ताबाटै हटाउने गरे कोसिस। संख्या पुगेको दिन संसदीय दलको नेता बन्ने प्रयास गर्ने गगन थापाको घोषणा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुँदै अवसर खोज्दै माओवादी केन्द्रको निमन्त्रणमा चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय टोली नेपाल आउँदै। समाजवादी मोर्चामा हरेक पार्टीबाट 4 जना नेता रहने, यस्ता छन् बैठकका निर्णय। यसबारे सम्पूर्ण जानकारी। झुलालघाट नाका बिहान 6 बजेदेखि खोल्ने, नेपाल भारत बीच भयो सहमति। र नयाँ दल धेरै दिन टिक्दैनन् भन्दै अर्थमन्त्री प्रकाश शरण महतको रवि लामिछानेलाई निकै ठुलो कटाक्ष। एमसीसीको काम समयमै सक्न नेकपा एमाले गर्यो आग्रह। मिटर ब्याज सम्बन्धी विधेयक तत्काल ल्याउन नेकपा एमालेको माग। हामी जति बिकाउ भए तापनि आत्माले आफूलाई बेच्दैन भन्दै बालेन्द्र शाहको निकै कडा कटाक्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई दलको नेताबाटै हटाउने कसरत गगन कुमार थापाले गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले झन्डै एक वर्षपछि असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका थिए। केन्द्रीय समिति बैठक नै बसाल्न नखोजेका देउवालाई प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण सो दिन बैठक स्थगित सहज भएको थियो। स्थगित बैठक साउन 2 गतेका लागि बोलाइएको छ, तर सो दिन पनि बैठक हुने नहुने इतर पक्ष नेताहरू सशङ्कित रहेका छन्। नेपाली काङ्ग्रेसको झन्डै एक वर्षपछि साउन 2 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ। यसअघि असार 27 गतेका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनका कारण स्थगित गरी 2 गतेका लागि सारिएको छ। पार्टी सभापति देउवा विरुद्ध कडा रूपमा प्रस्तुत हुने इतर पक्षले तयारी गरेपछि देउवा यति बेला तनावमा छन्। आफू अनुकूलको निर्णय गर्दै आएका देउवालाई यसपालि कुनै पनि हालतमा कमजोर बनाउने रणनीति इतर पक्षको रहेको छ। पार्टी नेता कार्यकर्ताहरू नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूला भ्रष्टाचार काण्डमा मुछिएको भन्दै इतर पक्षले सशक्त आवाज उठाउने तयारी गरिरहँदा देउवा भने भ्रष्टाचारका विषयलाई बैठकको एजेन्डा नै नबनाउने योजनामा रहेका छन्। यसैले दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस युवा नेता कार्यकर्तादेखि देउवाको कार्यशैलीप्रति रुष्ट भइरहँदा काङ्ग्रेस राजनीतिक दल झन पेचिलो बन्दै गएको छ। दर्शक महानुभावहरू, त्यसैले देउवालाई संसदीय दलको नेताबाटै हटाउने कसरतमा महामन्त्री गगन कुमार थापा लागेपछि देउवा यति बेला मर्नु न बाँच्नु बनेका छन्। दर्शकबिन, माओवादी केन्द्रको सरकार भइरहेको अवस्थामा भटाभट नेता तथा शीर्ष नेता, शीर्ष कर्मचारीहरू, ठूला ठूला मान्छेहरू भ्रष्टाचार काण्डमा जेल जीवन बिताइरहेको अवस्थामा फेरि माओवादी केन्द्रका नेताहरू पनि जेल जान बाध्य हुने देखिएको छ। सुन तस्करसँग पूर्व सभामुख कृष्णबहादुर महरा र बाउ छोराको कनेक्सन देखिएपछि यति बेला माओवादी केन्द्रका दर्शक महानुभावहरू नेताहरू पनि फसेको देखिएको छ। वेब मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत तस्करसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन रहेको देखिएको छ। सुन तस्कर चिनिया नागरिकसँग नेता कृष्णबहादुर महरा र राहुलले पटक पटक सम्पर्क गरेको प्रहरीले अनुसन्धानमा देखाएपछि माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचारमा जोडिएको देखिएको छ। सुन तस्करसँग संलग्न चिनिया नागरिक वाङसँग नेता महरा र उनका छोरा राहुलले बारम्बार सम्पर्क गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तस्करसँग सम्बन्ध भएका नेताहरूलाई भने सीआईबीले यति बेला दर्शक महानुभावहरू कुनै सोधपुछ नै नगरेको बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चरम विवाद उत्कर्षमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा चरम विवाद उत्कर्षमा पुगेपछि सदस्यता खारेजदेखि कुटपिटसम्मका विषय बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीको विवाद चरम उत्कर्षमा पुगेको छ। आगामी मङ्सिरमा हुने पार्टीको अधिवेशनमा नेतृत्व हत्याउने उद्देश्यले एक समूहले स्थापनाकालदेखि पार्टीमा लागेका कार्यकर्ताको सदस्यता खारेजी र कुटपिटको तहसम्म पुगेको विषय सतहमा आएको बताइएको छ। रासपा सैना महिना ऱ्यापिड एक्सन टिम संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिग्राम घिमिरे, रूपन्देही संयोजक प्रकाश ग्यावाली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले बुधबार राति पार्टी कार्यालयमा बोलाएर आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिट उजुरी दिएको घटना बाहिरिएको छ। दर्शकबिन, यसैबीच सच्चिन तयार छौँ, तर संयमित र मर्यादित आलोचना गरिदिनुहोस् भन्दै रवि लामिछानेले आग्रह गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित र अनुशासित हुन आग्रह गरेका छन्। बुढा नीलकण्ठ नगरपालिकामा शनिबार आयोजित रासपाको नगर भेलामा सभापति रवि लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासन बन्न आग्रह गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। उनले भने, हामी गाली र आलोचना ग्रहण गर्न तयार छौँ। सप्रिने र सच्चिने यसरी नै हो, तर मर्यादित र अनुशासित भएर टिप्पणी गरिदिनुहोस्, उनले आग्रह गरेका हुन्। सभापति रवि लामिछानेले रासपाका सांसद तथा नेता अभिव्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीहरूसँग आग्रह गरेका छन्। रासपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरु गरेको छ। फाइल खोल्ने काम सरकार र सत्ता टिकाउने खेल मात्र नबनोस्, सभापति रवि लामिछानेले भने हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा र सरकार सक्न तयार भए राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिने समेत उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता एमसीसीको काम समयमै अगाडि बढाउन र सक्न नेकपा एमाले आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी समयमा नै सक्न आग्रह गरेको छ। शनिबार पार्टी कार्यालय च्यासलमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको विकासमा सहयोगी हुन सक्ने अमेरिका लगायत अन्य विकसित राष्ट्रबाट प्राप्त हुने सहयोगलाई पनि व्यवस्थित रूपमा राष्ट्रहितमा लगाउनु पर्नेमा जोड दिएको सचिव युवराज ग्यावालीले बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी समयमा नै सक्न आग्रह गरेको उनको भनाइरहेको छ। बैठकले समसामयिक प्रस्ताव पारित गर्दै कोशी प्रदेश सभा सभामुख प्रदेश सरकार गठन गर्ने या हटाउने स्वयं संलग्न हुने जस्ता क्रियाकलापले लोकतन्त्र र संसदीय अभ्यासप्रतिको प्रहार भएको ठहर गरेको बताइएको छ। यसैगरी बैठकले देशैभरि फैलिएको लम्की स्किन रोगबाट धेरै पशु मरिसकेको भन्दै लम्की स्किन रोगको रोकथाम गर्न प्रभावकारी कदम चाल्न, किसानलाई बिमा रकम भुक्तान गर्न, खोपको प्रभावकारी प्रावधान गर्न र किसानलाई राहत दिनुपर्ने समेत माग गरेको छ।